गीत लेख्ने भनिसकेपछि एउटा च्यालेन्ज पनि हुनसक्छ। आफ्नो गीतलाई आफ्नो गीतलाई चाहिँ कतिको न्याय गर्न सक्ला भन्ने पनि हुन्छ एउटा सर्जकलाई, सर्जक भइसकेपछि।
च्यालेन्जिङ हो। होइन, मलाई त विश्वास लागेर सुजललाई दिएको हो।
हजुर,
धेरै कुरा सोचेँ मैले जीवनमा। जीवनमा पैसै ठुलो कुरा होइन कि, पैसा त सबै मान्छे पछि दौडिन्छन्, तर म चाहिँ पैसाको पछि नलाग्ने कलाकार जस्तो लाग्छ, लेखक। किन एउटा आत्मसन्तुष्टि होस्, जीवनमा केही नयाँ कुरा गरौँ, केही नयाँ शिक्षा दिउँ, समाजमा केही परिवर्तन गरौँ भन्ने हिसाबले चाहिँ म गीत लेखन गर्ने गरेको छु। त्यसै हिसाबले सुजलको बारेमा जब मलाई थाहा भयो, उसको बारेमा एउटा गीत लेखेर उसलाई चाहिँ अगाडि बढाउने कुरा सोच राखेर मैले त्यो गीत लेखेको हो, जसमा चाहिँ असाध्यै मिठो कम्पोजर चाहिँ मेरो सन्तोष श्रेष्ठले गर्दाखेरि यो गीत चाहिँ उत्कृष्ट भएको हो। मेरो एक्लैमा योगदान छैन यसमा, म त बच्चै छु अहिलेसम्म, केटाकेटी भर्खर हिजोको अन्डा आजको बच्चा, मतलब चल्ला भन्छ नि, म बामे सर्दैछु कि। मलाई यसमा राम्रो सङ्गीत भरिदिने वरिष्ठ सङ्गीतकार सन्तोषजीहरू हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान छ। र यस गीतले गर्दाखेरि संसारमा सुजल बहिनीलाई चाहिँ सबैले चिन्ने मौका पाउँछ। ओहो, नेपालमा यस्तो पनि कलाकार रहेछ जसले बोल्न पनि नसक्ने, कान पनि नसुन्न सक्ने, तैपनि यस्तो गर्न सक्ने, भिडियो डान्सिङ मोडलिङ गर्न सक्ने भन्ने एउटा प्रतिभा नेपाललाई पनि चिनोस्। त्यस हिसाबले मैले सुजललाई चाहिँ अघि बढाएको हो र मलाई विश्वास छ त्यसले 100% सक्सेसफुल काम गरेकी छिन्।
जस्तो कविताजीको पनि कुरा सुनाउन।
एक्सपिरियन्स।
मैले चाहिँ उहाँको शब्द, यति मिठो शब्दमा मैले गाउन पाएको छु। सो उहाँभित्र उहाँले एल्बम विमोचन गर्दाखेरि चाहिँ म प्रोग्राममा पनि गएको थिएँ। सो उहाँको एल्बमभित्र मैले गीत गाएको छु। सन्तोष सरको सङ्गीतमा गाएको चाहिँ मलाई अपर्च्युनिटी दिनुभएको हो उहाँले। सो एउटा मौका होइन, उहाँ बहिनीले खेल्दाखेरि आज नाच्दाखेरि र उहाँको ड्याडी रुँदाखेरिको मलाई एकदमै मैले पनि आँसु थाप्न सकिरहेको थिइनँ। ताकि उहाँ बुवाले चाहिँ यस्तो छोरीलाई यस्तो सपोर्ट गर्नुभएको होइन, बालकमा मलाई पनि सपोर्ट गरेको भए आज यो देशमा सिङ्गरको माथिल्लो स्ट्यान्ड भइसक्थेँ होला म पनि, त्यस्तो गर्व लाग्यो। सो यो गीत मैले उहाँको थ्रुबाट गाउन पाएको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम उहाँ त हाम्रो सिर्जना हुनुहुन्छ, सन्तोष सरलाई पनि धन्यवाद दिन चाहन्छु। र नानु त नानु छिन्, हामी सबैले मिलेर नानुलाई उज्जवल भविष्य दिनुपर्छ होला भन्ने जस्तो लाग्छ। Thank you so much.
सरको नि केही कुरा सुनाउन।
यो चाहिँ डाक्टर डिआर उपाध्यायसँगको लगभग यो दर्जनौँ सहकार्यमध्येको एउटा सहकार्य हो।
हजुर,
उहाँको शब्दमा चाहिँ मैले धेरै म्युजिक भिडियोहरू बनाइसकेको छु र यो भिडियो चाहिँ यस्तो एउटा प्राउड फिल छु म डाक्टर डिआर उपाध्यायसँग, एउटा यस्तो बहिनीलाई ल्याएर मसँग भेटाइदिनु भयो र सुजलको बुवा टेक बमप्रति पनि म धेरै आभारी छु होइन। यस्तो छोरी जन्माउनु भयो, छोरीको लागि धेरै दुःख गर्नुभएको छ। त्यसै गरी अब कविताजीले निकै मिठो गाउनु भएको छ। सन्तोषजी, म तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु, यो गीतलाई धेरै राम्रो सङ्गीत दिनुभएको छ र आज नेपाली गीत सङ्गीत इतिहासले म एउटा फरक दिन भन्न चाहन्छु। एउटा यस्तो प्रतिभा जसले चाहिँ एउटा फरक किसिमको भिडियो पाएको छ, यस्तो भिडियोलाई मैले निर्देशन गर्ने मौका पाएको छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो कतिको सहज कतिको असहज भयो तपाईँले निर्देशन गर्दाखेरिको सुनाउन, गाह्रो पनि भयो होला अब उहाँलाई,
काम गर्ने क्रममा धेरै असहज परिस्थितिहरू आए, 10 टेक 15 टेकहरू पनि लाग्थ्यो, उसलाई बुझाउन पनि गाह्रो थियो।
इरिटेट पनि हुनुभयो होला धेरै सिकाउँदाखेरि कि के भयो?
त्यस्तो त भइएन, किनभने नर्मल मान्छेले त 10 टेक 15 टेक खान्छ भने ऊ त एउटा नसुन्ने नबोल्ने मान्छे हो, तैपनि उसले जे गर्यो त्यो चाहिँ टिप्यो।
आहा,
उसले मिलाउँदा कहिले बरु साइड डान्सरहरूले बिगारिरहेको हुन्थे होइन, त्यो आफ्नो ठाउँमा छ। उहाँलाई चाहिँ अब माइकलजीले लगभग 1 महिनादेखि चाहिँ बन्द कोठामा राखेर कोरियोग्राफी पनि गरिरहनु भएको थियो। हामीले प्र्याक्टिस अभ्यास धेरै गरेका थियौँ, त्यसपछि फिल्डमा गइएको हो। आशा छ राम्रै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सन्तोषजीको एकदम तारिफ आयो। अब पक्कै राम्रो राम्रो कामको कारणले गर्दा नि यत्रो धेरै एप्रिसिएट, यति धेरै तारिफ पाइराख्नु भएको छ। विशेष गरेर यो गीत चाहिँ किन उत्कृष्ट बन्नै पर्थ्यो र कस्तो बन्यो, कस्तो लाग्छ तपाईँलाई?
उत्कृष्ट बन्ने नबन्ने के बन्यो भन्ने कुरा त अब भोलि दर्शक या चाहिँ श्रोताहरूबाट आउने कुरा होइन।
होइन, एज अ जजको हिसाबमा आफूले बनाएको कुरा।
अब एउटा चाहिँ खुसीको कुरा के हो भने हाम्रो विश्वकृतिमानी गीतकार हुनुहुन्छ डाक्टर डिआर उपाध्याय सर।
हजुर।
उहाँ यस्तो अझ यति राम्रो लेख्नुहुन्छ रोमान्टिक गीतहरू। त्यो झिमझिम परेले झिमझिम सरकै हामी यो पूर्व पश्चिम ऐतिहासिक एउटा सांस्कृतिक यात्रा थियो कि मेची महाकालीको यात्रा क्रममा कविताजीसँग भेट भयो। त्यो स्वरलाई नोटिस गरिरहनु भएको अनि सरले उहाँलाई गाउन लाउनुपर्छ कविताजीलाई भन्नुभएको थियो, त्यो हामीले कम्पोज गरिसकेपछि। र मैले अघि भने नि हाम्रो यो वास्तवमा सिर्जनालाई हामीले सस्तो रूपले सहज रूपले कहिल्यै पनि हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। जसरी आज एउटा गीतसँग हामी जोडिन पायौँ र यसले आज एउटा विश्व कीर्तिमानी कायम गर्यो होइन, विश्वमा नभएको काम जसले बोल्न सक्नुहुन्न सुन्न सक्नुहुन्न, तर आज एउटा चाहिँ विश्वमा नेपाली सङ्गीतलाई पुर्याउने काम त सुजलको माध्यमबाट भयो। त्यसका लागि जसरी डिआर उपाध्याय सरले हातमा हात मिलाउनका लागि जुन खालको उत्साह उमङ्गका साथ जुन काम गर्ने आँट गर्नुभयो त्यो धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र अब उहाँको बुवालाई धेरै धेरै टेक बम सरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने अब यस्तो छोरी, अब छोरीहरूप्रति कति चिन्ता हुन्छ भन्ने कुरा त्यो महसुस गर्न सकिन्छ होइन। तर पनि आज यसरी एउटा चाहिँ विश्व कीर्तिमान काम गर्दाखेरि सर अघि भावुक पनि हुनुभयो होइन, त्यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। र यसलाई जसरी त्यो मलाई त मैले भने नि, हाम्रो दिमागमा असम्भव कुरा आउँदै आउँदैन, जे कुरा दिमागमा आउँछ त्यो सम्भव बनाउन सकिन्छ। र त्यस्तो सम्भव बनाउने मान्छेहरू चाहिँ एक्स्ट्रा पर्सनालिटीहरू हुन्। त्यो मध्येको एक चाहिँ हाम्रो बसन्त सापकोटा हुनुहुन्छ। जसरी त्यो भिडियो निर्देशन या चाहिँ त्यसको कोरियोग्राफी, त्यो छायाङ्कन, त्यो धेरै रिस्की काम हो कि त्यो जनरल मान्छेले गरिरहने खालको कुरा होइन। त्यसले गर्दाखेरि जसरी त्यसलाई भिडियोका माध्यमबाट अडियोलाई जीवन्त बनाउने काम भिडियोले हो। अहिले गीतकारहरूको ठुलो गुनासो हुन्छ, मेरो भिडियोको कारणले गीत मर्यो, यसो भयो उसो भयो भनिरहेको अवस्थामा हामी सबैले हेर्दाखेरि कस्तो लाग्यो भने त्यो गीतलाई, त्यो अडियोलाई अझ भिडियोले बडो जीवन्तता प्रदान गर्यो र आज एउटा विश्व रेकर्डमा एउटा कीर्तिमान कायम भयो। विशेष गरी सुजललाई धेरै धेरै हार्दिक बधाई पनि दिन चाहन्छु।
जस्तो मैले यसैमा जोड्न चाहेँ, विश्व कृतिमान राख्छ यो गीतले उहाँले खेलिसकेपछि भनेको तपाईँहरूलाई गीत बनाउँदै गर्दा या गर्दा थाहा थियो कि थिएन?
थिएन, थिएन, त्यो त मैले भन्दैछु, त्यही त भन्दैछु त।
अहिले मात्रै थाहा भयो कि के भयो?
हामीले यो गीतलाई एउटा चाहिँ सामान्य गीतको रूपमा लिएर काम गरेको भए आखिर यो त जाने रहेछ, अब संसारभरि जान्छ, यसको चर्चा परिचर्चा हुन्छ होइन।
हजुर हजुर
अनि यो गीत कसरी, शब्द कस्तो भयो, सङ्गीत कस्तो भयो, त्यसको एरेन्जमेन्ट, रेकर्डिङ, मिक्सिङदेखि लिएर त्यो अडियोदेखि भिडियोको पार्टहरू जसले हामीले कन्जुसाइ गरेनौँ काम गर्न, त्यो एउटा चाहिँ उपलब्धिमूलक हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दा आज विश्वव्यापी रूपमा जसरी यसको चर्चा परिचर्चा हुँदाखेरि यो एउटा गुणस्तरीय चिज बनेछ भन्ने मलाई लाग्दछ। तर हामीलाई पहिला चाहिँ थाहा थिएन, काम गर्दै जाँदाखेरि त्यही त कतिको डिआर उपाध्याय सरको एउटा विशेषता के छ भने धेरै लाग्छ उहाँले विश्व कीर्तिमानीका लागि काम गर्नुहुन्छ भन्ने, तर उहाँका धेरै कृतिहरू काम गर्दै जाँदा अटोमेटिक कीर्तिमानी छन्।
हजुर।
नेपाली सङ्गीतमा यो मिल्यो ऊ मिल्यो, यो जुध्यो, कस्तो विवाद देखिन्छ नि।
अनि त्यो पनि हुन्छ नि त, अब सुजललाई सबैले फलो गरिरहेछ होइन, अब उहाँलाई नै राखिसकेपछि गीतलाई अब चर्चा पनि हुन्छ एक हिसाबको, अनि एउटा विश्व कीर्तिमान पनि हुन्छ भन्ने मान्छेको सोच आउन सक्छ।
होइन होइन, हेर्नु यत्रो यो हामी सबै यहाँ छौँ यो संसारमा हामी
त्यस्तो कुरा गर्दा चाहिँ म भन्छु है, म झापाको मान्छे होइन, उहाँ 7वटा एल्बम विमोचन गर्न भनेर झापा जानुभएको रहेछ।
हजुर
उहाँको एल्बममा म पनि पुगेको रहेछु। सो उहाँले एल्बम मलाई गिफ्ट दिनुभयो र मैले एउटा गीत गाएको थिएँ त्यहाँनिर, तर कुनै कभर गीत गाएको थिएँ।
हजुर
म कभर सङबाट थोरै प्लस भएको मान्छे हुँ, म त्यति धेरै जान्ने भएको व्यक्ति होइन। सो म सिकिरहेको छु। जसरी सुजललाई हामीले हौसला दिन्छौँ त्यसै गरी मलाई पनि दिए अझै माथिको लेभलसम्म म पनि पुग्न सक्ने थिएँ होला। किन हामीलाई चाहिँ माया गर्नुहुन्न तपाईँहरू, हामीलाई किन सिकाउनुहुन्न भन्ने जस्तो मलाई पनि लाग्छ। सो त्यो लेभलको मान्छे सरसँग मलाई त्यतिखेर भेट भयो। भेट भइसकेपछि सरले मलाई त्यतिखेर जजमेन्ट गर्नुभएको रहेछ। र काठमाडौँमा रमेश थापा आदरणीय भाइ हुनुहुन्छ र रमेश थापा भाइद्वारा चाहिँ मेरो पनि दिदी गाउनुहुन्छ भनेर उहाँलाई चाहिँ पछि चिन्जान भएको रहेछ। त्यस पछाडि उहाँको एल्बममा उहाँले गरेको सङ्गीतमा मैले गाउन पाएँ। कविता शिवाकोटीले गाएको थियो है भन्ने मात्रै थियो, सो उहाँको एल्बममा थियो। तर आज चाहिँ म कसरी मलाई नयाँ चाहिँ कुरा सुनाउनु भयो भने उहाँको डेडीले, कविता म्याम कहाँ हुनुहुन्छ, हजुरलाई यस्तो यस्तो छ, यस्तो प्रोग्राममा हजुर जसरी पनि आइदिनु होला, हजुरलाई इन्भाइट गरेको छ भनेर भन्दाखेरि म छक्क परेँ। मेरो एल्बममा, मेरो गीतमा, मेरो आवाजमा चाहिँ नानी नाचिन् भनेर मैले 100 सोचेको थिइनँ। सो म त्यतिको लेभलको म कलाकार हुँ भन्ने नि मैले सोचेको थिइनँ। तर हजुरले जजमेन्ट गर्ने कुरा हो नि त, मैले न्याय दिन सकेको छ कि छैन वा म सिक्दैछु, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने त म उच्च लेभलमा पुग्ने हो नि त। मलाई झारिदिने हो कि मलाई माथि पुर्याइदिनु भयो तपाईँहरू भन्नुहोस् त ल। हो त्यसै गरी नानीलाई पनि मैले हौसला प्रदान गर्नुपर्छ भनेर म आज यहाँ आएको। मेरो प्लेन क्यान्सल गरेर म झापा जाने मैले क्यान्सल गरेँ। सो उहाँको लागि म आएँ होइन। भोलिका दिनमा उसलाई मात्रै नभएर मलाई पनि सिकाउनुहोस्, पाठ सिक्नेछौँ। सो हामीले उसलाई सर्वप्रथम उसलाई प्राथमिकता दिनुपर्छ, जहाँ बोल्दैन जहाँ सुन्दैन हातको इसाराले हामीले उसलाई सिकाउनुपर्छ होला।
हजुर
म त बोल्न सक्छु होइन।
हजुर
So thank you so much यहाँहरूलाई।
अब विषयगत कुरा सकिसकेपछि एउटा कुरा म बोल्न चाहन्छु।
हस्
जुन यो भयो त्यो त सबै हुनु थियो भयो, सबैजना खुसी हुनुहुन्छ, म पनि गर्वित छु मेरो छोरीले स्थान पाई गरी। सरकारसँग मेरो एउटा अनुरोध के गरिदिनु होला भने अहिले सरदर 4वटा बलात्कार केस यस देशमा चलिरहेछ प्रतिदिन। वर्ष कति हुन्छ गुणा गरेर हेर्नुहोस्। एउटा हेलमेट लगाएन भने 500 जरिवाना हुन्छ, भोलिपल्टदेखि हेलमेट लाउँछ। मेरो एउटा अनुरोध सरकारसँग के छ भने एकजनालाई पनि कमसेकम फाँसी दिने प्रयास गर, कानुन ल्याऊ, त्यसपछि समाज सुधार हुन्छ कि हुँदैन हेर। अमेरिकामा 4वटा राष्ट्रमा जो बलात्कारीहरू छ त्यसलाई अहिले नपुंसक बनाइएको छ भन्ने कुरा तपाईँहरू वेबसाइटमा गएर हेर्नुहोस्। छ भने हाम्रो देशमा पनि एउटा यस्तो कानुन बलियो बनोस् जो छोरीबेटी हाम्रो सुरक्षित रहून्, हाम्रा दिदीबहिनी महिला सबै सुरक्षित रहून् र त्यसलाई कमसेकम एकजनालाई फाँसी गरेर हेर सरकार, यो समस्या समाधान हुन्छ 99%।
So
कविताजीबाट एउटा गीत सुनाउन तपाईँको गीत, यो गीत पनि र सिम्पल डिम्पल पनि सानो टुक्का
यही गीत ए
अन्त्यमा।
टङ्क सरसँग, टङ्क बुढाथोकीसँग पनि मैले योभन्दा अगाडिको लेभलमा गीत गाएको थिएँ। सो धेरै श्रोता दर्शकले मन पराइदिनु भएको थियो। थोरै गुनगुनाउन चाहन्छु। कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you. र उहाँको शब्द पनि गाउँछु सरको सँगै, नानीले डान्स गरेको। झिम झिम परेली झिम झिम झिम्काउने बानी छ, छम छम पाउजु र कम्मर मर्काउने बानी छ। है झिम झिम परेली झिम झिम झिम्काउने बानी छ, छम छम पाउजु र कम्मर मर्काउने बानी छ। मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग। हे मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग। हे झिम झिम परेली झिम झिम झिम्काउने बानी छ। Thank you.
Thank you so much.
अब बुबालाई सोधौँ न, होइन? सुजल बमले आफूलाई
अब जस्तो अब धेरैजना हुनुहुन्छ, सबैको कुरा सुन्नुपर्ने हुन्छ, थोरै थोरै।
उहाँलाई चाहिँ कस्तो लाग्यो भनेर।
Thank you so much तपाईँहरू सबैलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, आमा बुबा र छोरालाई
ओके।
मम्मीलाई बोलाउनु न, मम्मी कता हुन्छ?
नमस्ते।